सो आज it's day 12। आज पनि प्र्याक्टिस टिचिङ छ। अब गएर तल सेसन लिएर सकाएर ब्रेकफास्ट पनि खाएर आएको हो। अब लेसन प्लान गरेर अनि गइन्छ होला फेरि हिजोको स्कुल। अब प्लानिङ गर्दाखेरि हल्का गाह्रो हुनेछ आज चाहिँ। सो यस केही न केही चाहिँ रेकर्ड गर्दै बस्छु। सो यस अब ब्रेकफास्टको लागि गइरहेको छौँ। सक्यो बिहानको सेसन। के छ हेरौँ ब्रेकफास्टमा। सो अब चाहिँ नि लन्चमा है, लन्चमा के छ हेरौँ, खाऊँ। अनि फेरि अघिकै सेम जान्छ। अनि बल्ल फेरि आज प्र्याक्टिस टिचिङ त्यो स्कुलमा, त्यही क्लासमा। ओके, लन्च खाना अचार, पनिर, दाल, बन्डा आलु, गाजर, कागती, मुला, यति हो ल। सो यस अब चाहिँ नि प्र्याक्टिसिङको लागि जानुलाई है। यहाँ छ सबै। यस गेटिङ रेडी, यहाँबाट जाने। हेरौँ अब के हुन्छ। त्यहाँ गएर कुरा चाहिँ गर्नुपर्छ, प्लान धेरै छ। अब कस्तो हुन्छ हेरौँ। जम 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 जम, चलो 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 चलो। So yes, heading to the school. ल यही हो बस।
पवनमा कीर्तिको फर्स्ट पिरियड, त्यसपछि रुबीको फर्स्ट पिरियड अनि
सेकेन्ड डेको एनर्जी कतिको छ? एनर्जी कतिको छ सेकेन्ड डेको? सबैजना आइरहेको छ। ल ल ल, आयो आयो, नमस्ते।
आज मेरो सेकेन्ड दिन हो।
के को सेकेन्ड दिन पनि भनिदिनु न।
Practice teaching.
Observing भन्नु न।
थप्यो। ल, मैले के भन्छु भन्दाखेरि प्र्याक्टिस टिचिङ भन्छु, तपाईँहरू एक्साइटेड भन्नु है त। हुन्छ, प्र्याक्टिस टिचिङ।
डे टूको पढाउनु सक्यो। अब आफ्टरमा खै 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 सबैजना आयो। कस्तो भयो, कस्तो भयो डे टू? राम्रै भयो। हिजो जस्तो भएन जस्तो हो, हिजो जस्तो पनि भएन रे। ल त्यस्तै त्यस्तै हो, मेरो पनि त्यस्तै त्यस्तै, हिजो जस्तो नै भएन लगभग लगभग। डे टू सक्यो, डे टू पनि। ल कस्तो कस्तो भयो?
आज पनि हिजो जस्तै असाध्यै स्टुडेन्टको पार्टिसिपेसन थियो होइन। हिजो दुईजना थियो, आज एकजना एक्लै ह्यान्डल गरियो होइन। उत्साहजनक थियो सर।
कस्तो भयो त एक्सपिरियन्स?
राम्रो भयो, राम्रो।
ओके ओके, तपाईँको?
हिजो जस्तो रमाइलो त भएन, तर I'm happy, satisfied.
ल यता यता।
My kids did better than I expected होइन, so I'm really happy about it. मलाई एक्जिक्युट गर्न चाहिँ गाह्रो भइरहेको थियो।
ओके।
मेरो केसमा I think मैले पढाएको जति चाहिँ बुझेँ, होपफुल्ली भोलि कण्ठ गरेर आओस्।
नाइस। ल
मेरो चाहिँ ठिकै ठिकै भयो, हिजो जस्तो चाहिँ भएन, तर जे होस् पढाएको बुझ्यान् भन्ने आशा छ। भोलि थाहा हुन्छ होमवर्क गरेर आउँदा।
मैले चाहिँ अलिक बेसी नै हाई एम लिएर गएछु जस्तो फिल भयो। अलिक बेसिक कुरामा नै ध्यान दिनुपर्ने रहेछ, तर रमाइलो भयो।
ल ल ल ल,
एकदम बवाल भयो, खत्रै भयो भन्नुपर्दाखेरि हिजोभन्दा अलिक थोरै, बट ठिक छ।
ल ल खै, ल खै दोस्त के भयो?
ए मेरो इनर्जी डाउन छ है।
ल, ल,
क्लासमा कसरी म अझै बढी इनर्जेटिक हुन्छु, यहाँ आएपछि अहिले डाउन भइसकेको छु, म आफ्नो दुनियाँमा गइसकेको छु।
के भयो त क्लासमा?
क्लासमा ठिक थियो, एकदम रमाइलो।
एकदम रमाइलो। ल निमेश ब्रदर के थियो त?
त्यस्तो केही भएन, रमाइलो भयो होइन। मैले राम्रो काम के गरेँ भन्दा होमवर्क दिन बच्चाहरूलाई, त्यही हो।
मैले पनि दिएको छैन है होमवर्क चाहिँ नि।
रमाइलो गर।
मेरो चाहिँ नि सोचे जस्तो भएको छ है।
मैले वेब पढाएको थिएँ, मैले सोचे जस्तै भयो।
हिजो मलाई के डर थियो भन्दाखेरि बिचराहरूलाई एबिसिडी आउँदैन भनेर डर थियो। त्यो डर चाहिँ नि साँच्ची आज रियालिटीमा बदल्यो कि अब कसरी सिकाउने चाहिँ च्यालेन्जिङ छ है 9 क्लासलाई है। ल सकाएर अब दोस्तको प्रेसर नाप्न आइरहेको छौँ हामी। अब यहाँबाट फुल्की खान जान्छौँ होला। बुद्ध चोक भन्ने ठाउँ पुगेको छ। So this is the Buddha Chowk. आज हल्का टाइमै लाग्छ होला यहीँ बस्ने अनि बिस्तारै जाउँला। अब हेरौँ के हुन्छ। This is the फुल्की पसल है, अस्ति आएको हामी। दाइ मिठो फुल्की बनाइदिनु न, अस्ति जस्तै प्याक गरेर लगे जस्तै। So yes, phulki is being made here. यस्तो यही हो फुल्की भनेको। प्याज मजाले हालिदिनु नि त। यो सबै हामीलाई नै हो। लिनु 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 ल खानु ल। कस्तो कस्तो छ भन्नु ल। कस्तो छ साला? का न न का ल ल ट्राई गर्नु ट्राई गर्नु ल। कस्तो छ?
भाइ चम्चा एउटा आएको पनि
त्यो पनि लिउ त। ल अब म पनि खान्छु अब। This is litti chokha है, लिट्टी चोखा।
चोखा
घिउ नै छैन त यार लिट्टी चोखामा।
के हो, फर्स्ट टाइम खाइरहेको छ यस्तो कुराहरू।
अचार र आलु। ल है लिट्टी चोखा है।
म त ट्राई गर्न मात्रै हामी है। हामी ट्राई गर्नलाई मात्रै। त्यस्तो साह्रो मन परेन मलाई चाहिँ।
एकदम ड्राई रहेछ। यहाँ हाम्रो बट्टाको त आलु।
के अरे यो लिट्टी चोखा?
लिट्टी चोखा, आलुको चोखा र
लिट्टी।
अनि यो भित्र चना हो अरे कि।
तर यसमा घिउ राखिदिनु पर्ने हो कि, एकदम ड्राई भयो।
तर त्यो भाइले त्यहाँ त्यसरी स्टलमा बेचिरहेको छ, के घिउ राखेर त्यसलाई।
ठिकै छ।
टेस्टको मेसै पाइनँ, के हो?
भाइ मैले पनि एउटा फुड भ्लग कन्सेप्ट सोचिरहेको छु कि।
अँ भन्नु अझ।
तर म कन्सेप्ट के हो त कहाँ तिमीलाई अहिले भन्छु।
चनाको बेसन नै हो।
आज पनि टेम्पो है, टेम्पोमा आएको ल। सो यस हामी यहीँ खोज्न आएको।
अनि रोशन।
ल यहीँ हो। अब याद कहाँ हुन्छ? सन्चै दाइ सम्झिनु भएको छ? हामीलाई एउटा खाजा सेट गरिदिनु न। दुइटा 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 खाजा सेट अनि माछा छ है रेडी। अँ गर्नु न, त्यति नै गरौँ अनि खाउँला है। है हाम्रो प्लेट रेडी भइरहेछ है। राख्नु राख्नु।
हेर्नु न कस्तो छ।
हामीसँग परेवा पनि बाँकी छ आज।
त्यो एक ठाउँमा त्यो केराउ नहालिदिनु ल।
अँ एउटा मात्र।
होइन म त्यो ठिकै छ, राखिदिनु, राख्दा केही पनि भएन, म नखाउँदा। मलाई चाहिँ मन पर्दैन।
किन?
त्यो बच्चा बेलादेखि मन पर्दैन त्यसको बास्ना।
के हो?
हामीलाई अस्ति खास यो हेरेर इन्ट्रेस्ट भएर आएको क्या।
ड्राई फ्रुट्स पनि राखिदिनुहुन्छ भने अझै सिजन भएको छ, गुवाभा भन्नुभएको थियो है।
माछा 3 पिसै गर्नु है, माछा 3 पिसै गरिदिनु।
त्यो के गर्दाखेरि 600 हो कि 500 कति हो?
अस्ति ठ्याक्कै माछा पकाइरहेको टाइममा पुग्यो क्या हामी, तातो तातो माछा चाहिँ।
माछा फ्राई बन्छ भन्दैन, तर अगाडि भन्नुपर्छ हो।
मसला मुसेको कि अनि त्यो घरकै मसला मुस्छौँ कि त्यसमा।
हाम्रो त्यो फ्राई गरेको चिउरा छैन त आज, भुटेको चिउरा छैन? ल झन् त्यो खान्छु भनेको त।
राम्रो छ नि।
ल, ठिकै छ। Worth waiting.
Waiting त त्यस्तै हो भाइ होइन, गाली नखाएसम्म वेटिङ सेटिङ सब ठिक लाग्छ मलाई। दिदी चाहिँदैन भने।
अझ ब्ल्याकमेल आयो गाइज, ब्ल्याकमेल।
गर्ने मान्छे कट गर्नु पऱ्यो नि।
हो होइन, बुझ्नुभयो दाइले के भन्नुभयो? दाइ फेरि भनिदिनु त, फेरि भनिदिनु न।
गर्ने मान्छे पो कट गर्नुपर्छ।
त्यो त
उसले खिचिरहेको छ त्यो, तिमी हो गर्ने मान्छे के फेरि भन्दैन।
ल दाइ धन्यवाद।
यो कारागारभन्दा अलि अगाडि हो दाइ, घुमै पुग्नु पर्दैन।
100% पास छन्।
अनि?
हो कि नै?
अनि?
अनि 65% अब ग्याप, 65% अब छ, 35% ग्याप आयो, त्यो कभर भइहाल्छ।
अक्खा भयो त?
अक्खै भयो, यो अक्खै हो, राम्रो नयाँ टपिक हो नि त उनीहरूको लागि।
अक्खा भने 100% हो नि त।
उनीहरूले पढाएको छैनन्, होइन?
हाँ दोस्त, अक्खा भने 100% हो नि त, प्योर हो नि त।
अहिले दोस्त राम्रो हो नि।
अक्खा त भएन नि दोस्त, राम्रो नराम्रो भनेको छैन। सो यस आजको डिब्रिफिङ सेसन सकियो अनि सकाएर अब खाना खान जान लागेको। त्यसपछि फेरि लेसन प्लानिङ छ भोलिको लागि। आजको दिन जस्तो क्लास भन्नु पऱ्यो, जस्तो सोचेको थियो त्यस्तो त्यस्तै गयो। अलिकति रमाइलो नहोला भनेर एक्सपेक्ट गरिरहेको थिएँ, त्यस्तो त्यस्तै भयो। जे सोचेको थिएँ गर्नु चाहिँ गऱ्यो, तर अझ चित्त चाहिँ बुझ्दै छैन गरेको। आजको भात, अचार, आलु, के भन्छ यसलाई, आलु लेडिज फिङ्गर, भेन्डी, रामतोरी, रामतोरिया, भ्यान्टा आलु, दाल, बाक्लो दाल।
ल्याङ्ग्वेज वर्कसप बताएर
को हो? गरिरहेको छ।